साथीहरू, हामी यो स्मार्ट एन्डको ब्रेभो प्योर साइन वेभको युपिएस हामीमा आएको छ। यसमा चाहिँ के भएको छ भन्दा आउटपुट चाहिँ फालेको छैन भन्दै हुनुहुन्छ उहाँले चाहिँ। फर्स्ट अफ अल हामीले चाहिँ यसमा चाहिँ फ्युज चेक गरौँ। ओके, फ्युज चाहिँ जलेको छैन, ठिक छ यो फ्युज। अब यसलाई हामी खोलेर हेरौँ। यसको नटहरू चाहिँ हामी खोलिसकेको, यसलाई चाहिँ यसरी खोलेर हेरौँ है त। यहाँ हेरौँ एकचोटि, यो साइड हेरौँ। ल, यो साइड चाहिँ पुरै ब्लास्ट छ है। ओके, त्यस्तै गरी यो साइड पनि हाम्रो एक साइड ब्लास्ट हुनुपर्ने, एक साइड पनि ब्लास्ट भएको छ है त। ल, अब यसलाई चाहिँ बोर्डलाई चाहिँ कार्डलाई चाहिँ बाहिर निकालेर हेरौँ। यो हाम्रो main micro controller IC, gate driver IC, comparator IC, यो चाहिँ हाम्रो गेट ड्राइभर आइसी नि। सँगसँगै यता पनि हाम्रो त्यो डिफ्रेन्ट आइसीहरू छ। ल, अब यसलाई चाहिँ हेरौँ है त। हाम्रोलाई हेर्नुहोस्, तपाईँले देख्नुहुन्छ यसको क्यापेसिटर पनि फुलेको छ। हेर्न सक्नुहुन्छ तपाईँले, यसरी यो मोस्फेट चाहिँ जलेको छ है त। ल, अब आज म तपाईँलाई आज चाहिँ ठ्याक्क सजिलो तरिका मोस्फेट चाहिँ कसरी चेक गर्ने भन्ने कुरा विषयमा चाहिँ म भन्न गइरहेको छु। जस्तै तपाईँले यो देख्न सक्नुहुन्छ, यो हो हाम्रो मोस्फेट है। यसको नम्बर जतिसुकै जेसुकै होस्, हरेक मोस्फेटमा एउटा सेम कुरा हुन्छ। के कुरा हुन्छ भन्दा गेट हुन्छ, ड्रेन हुन्छ र सोर्स। के हुन्छ अरे? गेट, ड्रेन र सोर्स। सबैभन्दा फर्स्टको चाहिँ हाम्रो जहिले पनि के हुन्छ, गेट हुन्छ, बिचको चाहिँ हाम्रो ड्रेन हुन्छ र साइडको चाहिँ हाम्रो सोर्स हुन्छ। जस्तै यताबाट नम्बर लेखेको छ भने यताबाट 1 नम्बर, 2 नम्बर, 3 नम्बर यसरी हुन्छ है त। अब यसलाई कसरी चेक गर्ने भन्ने कुरो चाहिँ म तपाईँलाई देखाउन गइरहेको छु। ल हेर्नुहोस् है त। यसलाई चाहिँ म एकछिन अडाएँ। ओके है, अब हाम्रो हेर्न सक्नुहुन्छ यो हाम्रो गेट हो, ड्रेन, यो हाम्रो सोर्स भयो है त। ल, अब तपाईँहरूले केही गर्नु पर्दैन, एउटा मल्टिमिटर लिने, नर्मल मल्टिमिटर लियो भयो है। ओके, ल मल्टिमिटर लिने, मल्टिमिटरलाई चाहिँ तपाईँहरूले चाहिँ डायोड मोडमा राख्ने है त। डायोड मोडमा राखिसकेपछि तपाईँको चाहिँ हाम्रो यो ड्रेनमा चाहिँ हाम्रो ब्ल्याक प्रब राख्ने र हाम्रो सोर्समा चाहिँ हाम्रो रेड प्रब राख्ने भने चाहिँ हेर्न सक्नुहुन्छ यसरी। यो चाहिँ हाम्रो ओके देखेको छ है त। ल यसरी चाहिँ हामीले हेर्न सकिन्छ है त। साइन वेभ युपिएसको चाहिँ तपाईँको 1050 युपिएसको चाहिँ यो चाहिँ इन्भर्टर कार्डबोर्ड हो। यो चाहिँ हामी रामपुरबाट चाहिँ रिपेयर हुन आएको थियो। यसमा चाहिँ समस्या के थियो भन्दा हाम्रो यहाँनिरको ड्राइभ आइसीहरू चाहिँ पड्केको थियो र सँगसँगै अरू समस्याहरू जस्तै अरू रजिस्टरहरू पनि हामी यहाँ जलेको थियो र यसलाई चाहिँ हामीले रिपेयर गर्दैछौँ। रिपेयरको क्रममा चाहिँ छ यो। अब यसको चाहिँ हाम्रो गेट पल्सहरू चाहिँ सबै हामीले ओके गरिसकेका छौँ। अब चाहिँ हाम्रो यहाँनिरको हेर्न सक्नुहुन्छ तपाईँको क्यापेसिटर, यो दुईवटा क्यापेसिटर पनि यसलाई पनि रिप्लेस गर्नुपर्छ है। अरू सँगसँगै अरू चिजहरू पनि यसमा काम गर्दैछौँ। हामीले मोस्फेट 8वटै मोस्फेट चाहिँ हामीले चेन्ज गरियो। ल, इन्भर्टर होम युपिएसको कार्ड चाहिँ हाम्रो चाहिँ रेडी भइसकेको छ। यहाँनिर चाहिँ हामीले यसरी पल्स चेक गरेर बल्ल चाहिँ हामीले चाहिँ अब फिटिङ गर्छौँ है त। ल, यसमा चाहिँ अझै हामीले चेन्ज गर्नुपर्ने छ। हाम्रो दुईवटा क्यापेसिटर देखिएको छ, यो दुईवटा क्यापेसिटर चाहिँ यो फुल्लिएको छ, यो विक छ है यो क्यापेसिटर। अहिले जस्ट नर्मलको लागि चाहिँ मैले टेस्टिङ गरेको छु। अब हामीले चाहिँ यसमा के के गरियो भन्दाखेरि देख्न सक्नुहुन्छ तपाईँहरूले गेट ड्राइभ आइसी, त्यस्तै गरी हाम्रो 293 LM293 आइसीहरू चाहिँ हामीले यसलाई चाहिँ रिप्लेस गर्नु पर्यो। सँगसँगै हाम्रो चाहिँ जिनर डायोडहरू है, त्यस्तै गरी हाम्रो रेजिस्टरहरू, गेटको रेजिस्टरहरू सबै कुरा हामीले टेस्टिङ गरेर बल्ल हामी चाहिँ यसरी चाहिँ हामी फाइनल स्टेजमा यसरी काम गरेको छौँ है त। यत्रो यत्रो कुराहरू चाहिँ जस्तै अब हेर्नुहोस् त, अब यस्तो रेजिस्टरहरू चाहिँ डढेर आएको थियो यो।
ल हेरौँ, यो रजिस्टर डढेर यस्तो हालतमा आएको थियो है। ल, अब यसलाई चाहिँ हामी आज चाहिँ फिटिङ गर्न भ्याइएन, भोलि चाहिँ यसलाई फिटिङ गरेर हामीले चाहिँ यसलाई चाहिँ पठाइदिन्छौँ है त। ल, अनि अब हाम्रो यो गेट ड्राइभर आइसी चाहिँ कसरी काम गर्छ भन्ने विषयमा चाहिँ म थोरै चर्चा गर्नेछु पछि, अहिले चाहिँ चर्चा गर्नेवाला छैन म। यसले चाहिँ कसरी काम गर्छ भन्ने विषयमा चाहिँ जस्तै मैले यहाँ तपाईँको देख्न सक्नुहुन्छ T1, यो T2 लगाएको छु, यतापट्टिको हाम्रो यो सोर्स लगाएर हामीले यसरी चाहिँ यहाँनिर चाहिँ गेट ड्राइभ आइसीको जुन गेट पल्समा गएको छ यसरी चाहिँ हामीले चाहिँ एक एक कुराहरू चाहिँ मजाले चाहिँ हेरेर चाहिँ बल्ल चाहिँ यसलाई चाहिँ हामीले फुल्ली रिपेयर गर्छ है त साथीहरू। ल, अब हामीले चाहिँ काम रह्यो, लास्ट काम रह्यो भनेको हाम्रो क्यापेसिटर चेन्ज गर्नु काम रह्यो, अरू चाहिँ सबै लगभग लगभग हाम्रो ओके भइसकेको छ है त। अब यसलाई चाहिँ यति मात्रै होइन, अब यसलाई चाहिँ हाम्रो बोडीमा हालेर यसको चाहिँ अब चार्जिङ सेक्सन चेक गर्नु पऱ्यो। जस्तै हाम्रो यो आउटपुट सेक्सन चाहिँ हाम्रो ओके छ है। यो गेट ड्राइभर आइसीहरू चाहिँ मैले हेरिरहेको छु, त्यति खासै हिट पनि छैन, ठिक छ। यसरी मजाले म्याक्सिमममा हाम्रो 15 भोल्टको हाम्रो आउटपुट चाहिँ दिइरहेको छ है त। र यसलाई चाहिँ तपाईँसँग चाहिँ डिएसओ छैन भने चाहिँ तपाईँले यसलाई हाम्रो एसी भोल्टेजमा पनि चेक गर्न सक्नुहुन्छ। जस्तै हाम्रो एसी भोल्ट भयो है, एउटा प्रोब, ओके, यसरी लगाउन सक्नुहुन्छ तपाईँको। यहाँनिर चाहिँ यो दुईवटा हिटसिङमा चाहिँ राख्दाखेरि चाहिँ हाम्रो चाहिँ 7 भोल्टसम्म चाहिँ आउनुपर्छ है त। ल,